आजको यो गहिरो अध्ययनमा स्वागत छ। हाम्रो आजको यो बसाई कुनै सामान्य सरसर्ती गरिने कुराकानी मात्र होइन।
होइन।
बरु हाम्रा अगाडि रहेका केही अत्यन्तै गहिरा दार्शनिक र विचारोत्तेजक स्रोत सामग्रीहरूको विस्तृत विश्लेषण हो।
हजुर।
आज हामीले अध्ययन गर्न लागेको मुख्य विषयवस्तु रहेको छ प्राकृतिक सन्तुलनलाई भङ्ग गर्ने तत्त्वको रूपमा अहंकार।
एकदमै चासो जगाउने विषय।
हो नि। स्रोत सामग्रीले यसलाई प्राकृतिक सन्तुलन बिगार्ने मुख्य कारण मानेको छ। हाम्रो आजको यो अध्ययनको मुख्य उद्देश्य भनेकै प्रकृतिको आफ्नै एउटा सुन्दर र शान्त नियम अनि मानव अहंकारको बीचमा रहेको आधारभूत भिन्नतालाई बुझ्नु हो।
ठ्याक्कै।
हामी वरपरको ब्रह्माण्ड आफैमा कति सुन्दर सन्तुलनमा चलेको छ, तर सँगसँगै मानव व्यवहारले कसरी त्यसमा निरन्तर के भन्छ हस्तक्षेप गरिरहेको हुन्छ भन्ने कुरालाई आजका स्रोतहरूले निकै मसिनो गरी केलाएका छन्।
एकदम मसिनो गरी।
ल, यसलाई अलिक खोतलेर हेरौँ। एकातिर प्रकृतिको आफ्नै बहाव छ अनि अर्कोतिर मानिसको सोच र चाहना। यो दुई बीचको यो टकराव साँच्चै नै कौतूहल जगाउने खालको छ।
बिल्कुल। आजका स्रोत सामग्रीहरूले यो टकरावलाई प्रष्ट पार्न प्रकृति र अहंकारको प्राचीन दार्शनिक अवधारणालाई एकदमै आधुनिक र सान्दर्भिक रूपमा प्रस्तुत गरेका छन्। यहाँ प्रकृति भन्नाले रुख, बिरुवा वा जंगल मात्र भन्न खोजिएको होइन। यसले त सम्पूर्ण भौतिक र प्राकृतिक अस्तित्व र त्यसलाई चलायमान बनाउने विश्वव्यापी नियमको कुरा गरेको छ।
जसको आफ्नै एउटा स्वतन्त्र सन्तुलन हुन्छ, होइन त?
हो, जसको आफ्नै स्वतन्त्र सन्तुलन हुन्छ। अनि अहंकार, जसलाई स्रोतमा अहंकारै भनिएको छ, त्यो भनेको चाहिँ मानिसको भित्र हुने त्यो तत्त्व हो जसले आफूलाई सबै कुराको केन्द्र मान्छ र प्राकृतिक लयबाट आफूलाई अलग राख्न खोज्छ। स्रोत सामग्रीले कसरी यो विषयलाई गहिराईमा लगेको छ भने यसले ब्रह्माण्डले कसरी काम गर्छ र मानिसको मानसिकताले कसरी त्यसको लयलाई बिगार्छ भन्ने कुराको एकदमै स्पष्ट चित्र दिन्छ।
अनि केही हदसम्म अनौठो चित्र पनि नि।
एकदम अनौठो।
त्यही अनौठो चित्रले नै त सुरुदेखि ध्यान तानेको छ। स्रोत सामग्रीले एउटा एकदमै रोचक कुराबाट आफ्नो तर्क सुरु गरेको छ। प्रकृतिले प्रकृतिमाथि गर्ने कार्यमा कुनै पनि प्रकारको इच्छा वा चाहना हुँदैन।
हुँदैन।
सुन्दा कति सरल लाग्छ, तर हामी जस्तो हरेक कुरामा अर्थ खोज्ने मानिसका लागि यो पचाउन अलि गाह्रो कुरा हो क्या।
हो नि, गाह्रो हुन्छ।
त्यहाँ एउटा उदाहरण दिएको छ चन्द्रमा र समुद्रको छालको। चन्द्रमाले समुद्रमा छाल ल्याउँछ, तर त्यहाँ चन्द्रमाको कुनै इच्छा हुँदैन।
हजुर।
हामी त हरेक कार्यको पछाडि कुनै न कुनै इच्छा वा उद्देश्य हुन्छ भन्ने सोचेर हुर्केका हुन्छौँ नि त। कसैले कसैलाई सहयोग गर्दा पनि त्यहाँ चाहना जोडिएको हुन्छ।
पक्कै पनि।
तर यहाँ त प्रकृतिको बहाव नै अर्कै छ। यो चन्द्रमा र छालको उदाहरणले खासमा हामीलाई के बुझाउन खोजेको हो?
यहाँ सबैभन्दा रोचक कुरा के छ भने मानिसको एउटा बानी हुन्छ, हरेक कुरामा मानवीय गुण वा चाहना देख्ने।
त्यो त हो।
हामी कहिलेकाहीँ भन्छौँ नि, आज त घामले असाध्यै पोल्न खोज्यो वा हावा पागल जसरी चलिरहेको छ। चन्द्रमाले छाल ल्याउनु भनेको चन्द्रमाको कुनै इच्छा होइन। चन्द्रमाले उठेर ल आज म समुद्रको पानीलाई आफूतिर तान्छु भनेर सोच्दैन क्या। यो त केवल सम्पूर्णले सम्पूर्णमाथि गरेको कार्य हो।
सम्पूर्णले सम्पूर्णमाथि।
हो, सम्पूर्णले सम्पूर्णमाथि।
भनेको प्रकृतिको एउटा अंशले अर्को अंशमाथि गर्ने प्राकृतिक कार्य, जसमा कुनै व्यक्तिगत स्वार्थ हुँदैन।
ठ्याक्कै। प्रकृतिको एउटा अंश चन्द्रमा मार्फत प्रकृतिको अर्को अंश समुद्रको छालमा कार्य भइरहेको छ। यो पूर्ण रूपमा निर्दोष र इच्छारहित प्रक्रिया हो।
वाउ।
त्यहाँ कुनै कर्ता छैन, कुनै डुअर छैन जसले यो कामको जस लिन खोजोस्। यो केवल प्रकृतिको नियम हो, गुरुत्वाकर्षण हो, जसले आफैमाथि काम गरिरहेको हुन्छ। जब प्रकृतिको कार्य हुन्छ, त्यहाँ कुनै उद्देश्य, भविष्यको चिन्ता वा प्राप्ति गर्ने भोक हुँदैन। यो केवल अस्तित्वको स्वाभाविक बहाव हो। यसले हामीलाई सिकाउँछ कि ब्रह्माण्डमा हुने अधिकांश विशाल र शक्तिशाली कार्यहरू पूर्ण रूपमा इच्छा रहित हुन्छन्।
यो साँच्चै नै एउटा गहिरो कुरा हो। मानिसले गर्ने सानोभन्दा सानो काममा पनि कति धेरै तनाव हुन्छ, किनकि त्यहाँ इच्छा हुन्छ।
एकदम।
तर यत्रो ब्रह्माण्ड चलिरहेको छ, चन्द्रमाले अर्बौं टन पानी तानिरहेको छ, तर त्यहाँ कुनै तनाव छैन, किनकि त्यहाँ चाहना छैन।
छैन।
सम्पूर्णले सम्पूर्णमाथि गरेको कार्य।
यो सुन्दा मनमा एउटा छुट्टै शान्ति महसुस हुन्छ, तर स्रोत सामग्री यहाँ मात्र रोकिँदैन नि।
रोकिँदैन।
जब हामी यो प्राकृतिक र शान्त बहावबाट मानव जीवनतर्फ अघि बढ्छौं, यसले एउटा ठूलो र निकै जटिल परिवर्तनको संकेत गर्छ।
हजुर।
प्राकृतिक सन्तुलनको विपरीत मानव जीवनमा कसरी एउटा झुटो आन्तरिक कर्ताको उपस्थिति हुन्छ भन्ने कुरालाई यसले अगाडि ल्याउँछ। यहाँ आएर त्यो इच्छारहित कार्य अचानक बाटो बिराउँछ।
बाटो बिराउँछ।
हो, स्रोतले अहंकारलाई परिभाषित गर्न एकदमै भारी शब्दावली प्रयोग गरेको छ। आफैले प्रमाणित गरेको, आफैलाई सन्दर्भ मान्ने झुठो आन्तरिक कर्ता। एकछिन रोकौँ है। यो आफैले प्रमाणित गरेको, आफैलाई सन्दर्भ मान्ने झुठो आन्तरिक कर्ता भनेको सुन्दा त कुनै मनोविज्ञानको मोटो किताब पढे जस्तो लाग्यो।
सुन्न त्यस्तै लाग्छ।
के मेरो दिमागमा चलिरहेको मैले जागिरमा बढुवा पाउनुपर्छ वा मैले यो काम गर्नुपर्छ भन्ने आवाज मेरै होइन त? यसलाई कसरी झुटो भन्न मिल्छ?
यो एकदमै स्वाभाविक प्रश्न हो। हामी सबैलाई त्यही लाग्छ कि हाम्रो दिमागमा बोल्ने आवाज हामी नै हौँ। तर स्रोतले भनेको कुरालाई हाम्रो दैनिक जीवनसँग जोडेर हेरौँ न। ल मानौ हामी बाटोमा गाडी चलाएर अफिस जाँदैछौँ र अचानक ठूलो ट्राफिक जाममा पर्छौँ। प्रकृतिको नजरबाट हेर्ने हो भने त्यहाँ के भइरहेको छ? केवल केही धातुका बक्साहरू अर्थात् गाडीहरू बाटोमा रोकिएका छन्। त्यो एउटा घटना हो।
हो, घटना मात्र हो।
तर हामी भित्रको त्यो आवाजले के भन्छ, मलाई नै किन सधैँ यस्तो हुन्छ, म आज मिटिङमा ढिलो हुने भए, मेरो दिनै खराब भयो।
ठ्याक्कै त्यही भन्छ।
घटना बाहिर भइरहेको छ, तर हामी त्यसलाई सिधै मसँग जोड्छौँ।
ओहो, भनेपछि त्यो ट्राफिक जाम मेरै लागि मात्र भएको हो भन्ने सोच्नु नै त्यो आफैलाई सन्दर्भ मान्ने कुरा भयो।
एकदम सही। ट्राफिक जाम ब्रह्माण्डको एउटा सानो घटना हो जसको आफ्नै कारण र प्रभाव होला। तर अहंकारले त्यो घटनालाई आफ्नो व्यक्तिगत समस्या बनाइदिन्छ। स्रोतले यसलाई झुटो आन्तरिक कर्ता भन्नुको कारण के हो भने वास्तविक रूपमा ब्रह्माण्डको सम्पूर्णताभित्र यो छुट्टै म भन्ने कुराको कुनै स्वतन्त्र अस्तित्व नै छैन।
छैन।
छैन। यो केवल एउटा मानसिक भ्रम हो जसले बिना कुनै आधार आफूलाई सर्वेसर्व मान्छ, अर्थात् आफैले आफैलाई प्रमाणित गर्छ। तपाईँले अघि बढुवाको कुरा गर्नुभयो नि?
बढुवाको कुरा।
मैले जागिरमा बढुवा पाउनुपर्छ भन्ने सोच पनि त्यही झुटो कर्ताबाट आउँछ, जसले लाग्छ कि त्यो बढुवा नभइकन म पूर्ण हुँदिन।
यसले त सोच्नै तरिका नै बदलिदिन्छ। घटनाहरू केवल भइरहेका छन्, तर हामी त्यसलाई मेरै लागि भएको हो वा मेरै विरुद्ध भएको हो भनेर अर्थ लगाउँछौँ।
हो।
अनि त्यहीँबाट तनाव सुरु हुन्छ। त्यसो भए यसको समग्र अर्थ के हो त? जब हाम्रो भित्र यो म भन्ने भाव उत्पन्न हुन्छ, त्यसले हाम्रो कार्यलाई कसरी बदल्छ?
निकै बदल्छ।
स्रोतले अहंकार र इच्छाको बीचमा एकदमै नजिकको सम्बन्ध देखाएको छ नि। यसले भनेको छ कि म हुँ भन्ने भाव सधैँ अपूर्ण हुन्छ। यो कुरालाई अलि प्रस्ट्याउनुहोस् न।
यदि हामीले यसलाई अझ गहिराइमा गएर हेर्ने हो भने अहंकारको आधारभूत परिभाषा नै म हुँ हो। तर स्रोत सामग्रीले एउटा असाधारण सत्य उजागर गर्छ। म हुँ भन्ने भाव सधैँ अपूर्ण हुन्छ।
सधैँ अपूर्ण।
सधैँ। जब कोही भित्रबाट म हुँ मात्र भन्छ, त्यहाँ एउटा खालीपन महसुस हुन्छ। त्यो मले आफूलाई पूर्ण बनाउनको लागि निरन्तर बाहिरी कुराहरू खोजिरहेको हुन्छ। म हुँ मात्र भनेर कोही सन्तुष्ट हुँदैन। उसलाई म धनी हुँ, म सफल हुँ, म ज्ञानी हुँ, म राम्रो हुँ जस्ता विशेषणहरू थप्नुपर्ने हुन्छ।
केही न केही त जोड्नै पर्छ।
हो, यो म हुँले सधैँ केही न केही जोड्न खोज्छ र यही अपूर्णताको कारणले गर्दा अहंकारबाट उत्पन्न हुने हरेक कार्य इच्छायुक्त हुन्छ, जसलाई स्रोतले इच्छायुक्त कार्य भनेको छ।
भनेपछि हामीले जीवनभर जे जति दौडधौप गर्छौं, त्यो सबै यही म हुँ पछाडिको खाली ठाउँ भर्नको लागि मात्र हो।
स्रोत सामग्रीको विश्लेषण अनुसार धेरै हदसम्म हो।
वाव।
चन्द्रमा र छालको बीचमा कुनै इच्छा थिएन, किनकि त्यहाँ म हुँ भन्ने अहंकार थिएन। चन्द्रमालाई म शक्तिशाली चन्द्रमा हुँ जसले पानी तान्न सक्छ भनेर प्रमाणित गर्नु छैन नि।
छैन।
तर मानिसको हरेक कदम, हरेक कार्य यही अपूर्णतालाई भर्ने एउटा अनन्त इच्छाबाट निस्कन्छ। जब एउटा इच्छा पूरा हुन्छ, म हुँले अर्को नयाँ विशेषण खोज्न थाल्छ र यो चक्र कहिल्यै रोकिँदैन।
यो त एउटा अनन्त दौड जस्तो भयो। म हुँ आफैमा अपूर्ण छ, त्यसैले यसले जे गरे पनि त्यो अपूर्णता भर्नकै लागि गर्छ।
एकदम।
अनि त्यहीँबाट इच्छाको जन्म हुन्छ। अब यहाँनेर स्रोत सामग्रीले एकदमै शक्तिशाली मोड लिन्छ।
हजुर।
जब सम्पूर्ण ब्रह्माण्ड एउटा सुन्दर सन्तुलनमा कुनै इच्छा बिना सम्पूर्णले सम्पूर्णमाथि कार्य गर्दै चलिरहेको छ, तब यो म हुँ भन्ने अहंकारले भरिएको मानिसले के गर्छ त?
के गर्छ?
स्रोतले भन्छ, सम्पूर्ण ब्रह्माण्ड एउटा सुन्दर सन्तुलनमा छ। अहंकारले के गर्छ? यसले त्यसलाई भङ्ग गर्छ।
भङ्ग गर्छ।
ब्रह्माण्डको त्यो लयमा गएर मानिसले कसरी अवरोध सृजना गर्छ भन्ने कुरालाई बुझाउन स्रोतले एउटा एकदमै गहिरो रूपक प्रयोग गरेको छ, बोन्साईको उदाहरण।
बोन्साई।
यो बोन्साईको रूपकले मलाई साँच्चै सोच्न बाध्य बनायो।
पक्कै पनि त्यो बोन्साईको उदाहरण यो सम्पूर्ण विषयवस्तुको मुटु नै हो भन्दा फरक पर्दैन। स्रोतले प्राकृतिक कारण र प्रभावको चक्रलाई कसरी अहंकारले तोड्छ भनेर देखाउन यो रूपक प्रयोग गरेको छ। स्रोतले भन्छ, पृथ्वी, माटो, सूर्य, हावा र पानीको सतहलाई एउटा रुख कति अग्लो हुनुपर्छ भन्ने कुराको पूर्ण ज्ञान हुन्छ।
प्रकृतिलाई आफै थाहा हुन्छ।
हो, प्रकृतिका यी सबै तत्त्वहरू मिलेर, अर्थात् अघि हामीले भने जस्तै सम्पूर्णले सम्पूर्णमाथि कार्य गरेर त्यो रुखलाई हुर्काउँछन्। माटोलाई थाहा छ जरा कति तलसम्म जानुपर्छ, घामलाई थाहा छ पातहरू कति फक्रिनुपर्छ।
त्यहाँ एउटा प्राकृतिक लय छ।
त्यहाँ एउटा प्राकृतिक लय छ। तर अहंकारले के गर्छ? यसले गएर त्यो रुखलाई काट्छ, छाँट्छ, हाँगाहरूलाई तारले बाँडेर बटार्छ र एउटा सानो बोन्साई बनाइदिन्छ।
यो साँच्ची नै प्राकृतिक सन्तुलनमाथि गरिने नियन्त्रणको कस्तो सटिक नमुना हो। प्रकृतिले एउटा विशाल रुख बनाउन खोजिरहेको हुन्छ, तर मानिस आउँछ आफ्नो झुठो आन्तरिक कर्ता लिएर अनि भन्छ, होइन, मलाई यो रुख यत्रो ठूलो चाहिँदैन, म यसलाई मेरो घरको कोठामा मेरो टेबलमा अट्ने सानो बोन्साई बनाउँछु। हामी प्रकृतिको त्यो प्राकृतिक कार्यलाई रोकेर आफ्नो अपूर्ण इच्छा त्यसमाथि लाद्छौँ।
लाद्छौँ, एकदम।
तर एकछिन पर्खनुस्, यहाँ मेरो एउटा प्रश्न छ है।
भन्नुहोस् न।
यदि यो म हुँ भन्ने अहंकार नभएको भए मानिसले आजको यो आधुनिक विकास कसरी गर्थ्यो? के हामीले बाटोघाटो बनाउनु, सहर बसाउनु पनि प्रकृतिको सन्तुलन भङ्ग गर्नु हो? केही हदसम्म वातावरणलाई आफ्नो अनुकूल बनाउने यो इच्छा त मानव सभ्यताको विकासको लागि आवश्यक छ नि, होइन र?
यो एकदमै महत्त्वपूर्ण र तार्किक प्रश्न हो। स्रोत सामग्रीले मानिसले घर बनाउनु वा प्रविधिको विकास गर्नुलाई नै गलत भन्न खोजेको होइन।
ए, होइन?
होइन। यहाँ बुझ्नुपर्ने कुरा के हो भने कार्य हुनु र अहंकारबाट निर्देशित कार्य हुनुमा फरक छ। चराले पनि गुण बनाउँछ, कमिलाले पनि आफ्नो घर बनाउँछ। तर त्यहाँ मैले यति ठूलो गुण बनाएँ, म अरू चराभन्दा उत्कृष्ट हुँ भन्ने अहंकार हुँदैन। त्यो प्राकृतिक आवश्यकता हो।
हो, चराले घमण्ड गर्दैन।
तर मानिसले जब बोन्साई बनाउँछ वा आवश्यकताभन्दा बढी प्रकृतिको दोहन गर्छ, त्यो बाँच्नको लागि गरिएको प्राकृतिक कार्य होइन। त्यो त म प्रकृतिलाई नियन्त्रण गर्न सक्छु भन्ने अहंकारको प्रदर्शन हो।
ओहो, भनेपछि गुण बनाउनु प्राकृतिक हो, तर गुणलाई लिएर घमण्ड गर्नु वा अरूको गुण भत्काएर आफ्नो मात्र ठूलो देखाउन खोज्नु चाहिँ अहंकार हो।
ठ्याक्कै। स्रोतले स्पष्ट रूपमा भनेको छ, अहंकारले प्राकृतिक चक्रलाई अघि बढ्न दिँदैन, बरु यसले त्यसमा हस्तक्षेप गर्छ। बोन्साई बनाउनु भनेको केवल एउटा रुखको हाँगा काट्नु मात्र होइन। यो त ब्रह्माण्डको एउटा विशाल र बुद्धिमानी प्रक्रियामाथि सानो र अपूर्ण म हुँले गरेको अतिक्रमण हो। पृथ्वी, सूर्य र पानीको जुन अनन्त बुद्धिमत्ता छ, त्यसलाई नकार्दै अहंकारले आफूलाई प्रमाणित गर्न खोज्छ।
प्रमाणित गर्न खोज्छ।
यसले के देखाउँछ भने मानिसलाई सधैँ नियन्त्रणमा रहने चाहना हुन्छ र यो नियन्त्रणको चाहनाले बाहिरी प्रकृतिलाई मात्र होइन, हाम्रो आन्तरिक शान्तिलाई पनि भङ्ग गरिराखेको हुन्छ।
यो नियन्त्रणको भ्रम नै सायद अहंकारको सबैभन्दा ठूलो हतियार हो। हामीलाई लाग्छ हामीले प्रकृतिलाई वा परिस्थितिलाई आफ्नो अनुकूल बनाइरहेका छौँ, तर वास्तवमा हामीले त्यसको प्राकृतिक सन्तुलन मात्र भङ्ग गरिरहेका छौँ।
एकदम सही कुरा।
हुन हामी आफ्ना साथीभाइ, परिवार वा जीवनसाथीलाई उनीहरूको प्राकृतिक स्वभावमा फक्रिन दिँदैनौँ नि।
दिँदैन।
हामी उनीहरूलाई पनि आफ्नै इच्छा अनुसार काटछाट गरेर आफ्नो विचारको फ्रेममा अट्ने बोन्साई बनाउन खोज्छौँ। अनि जब उनीहरू हाम्रो नियन्त्रणभन्दा बाहिर जान खोज्छन्, हामी दुखी हुन्छौँ, किनभने हाम्रो त्यो म हुँ भन्ने भावलाई चोट पुग्छ।
एकदमै गहिरो विश्लेषण गर्नुभयो। हामीले आफ्नो जीवनलाई नै एउटा बोन्साई जस्तो बनाइसकेका छौँ।
हो नि।
सधैँ नियन्त्रण गर्न खोज्ने, सधैँ भविष्यको चिन्ता गर्ने र प्रकृतिको स्वाभाविक बहावमा कहिल्यै विश्वास नगर्ने। चन्द्रमा र छालको जस्तो सहजता हाम्रो जीवनमा छँदै छैन। जबरजस्ती कुराहरूलाई आफ्नो पक्षमा पार्न खोज्ने दौडधुपले गर्दा नै मानिसमा यति धेरै अशान्ति छ।
त्यसो भए यदि यो झुटो आन्तरिक कर्ताले हाम्रो जीवन र प्रकृतिको सन्तुलनलाई यति धेरै बिगार्छ भने यसको समाधान के हो त? हामी यो निरन्तरको नियन्त्रण र हस्तक्षेपबाट कसरी बाहिर निस्कन सक्छौं? स्रोत सामग्रीले यसको बारेमा केही निष्कर्ष निकालेको छ।
निकालेको छ। स्रोत सामग्रीले आफ्नो अन्तिम र सबैभन्दा गहिरो निष्कर्षमा पुग्दै एउटा अत्यन्तै शक्तिशाली वाक्य प्रस्तुत गरेको छ।
के हो त्यो?
यदि अहंकारले सम्पूर्णलाई काम गर्न दिँदैन र सन्तुलन बिगार्छ भने समाधान के हो त? स्रोतले एक लाइनमा यसको गहिरो उत्तर दिएको छ। सम्पूर्णताको अस्तित्व रहनको लागि केही कुरा हराउनुपर्छ र त्यो हराउनु पर्ने कुरा अहंकार हो।
ल, यसलाई अलि खोतलेर हेरौँ। सम्पूर्णताको अस्तित्व रहनको लागि केही कुरा हराउनुपर्छ। यो सुन्दा अलि विरोधाभास जस्तो लाग्छ।
सुन्दा त्यस्तै लाग्छ।
सामान्यतया गणितमा वा हाम्रो दैनिक बुझाइमा सम्पूर्णता भनेको त सबै कुराको योगफल हो नि, होइन र?
हो।
त्यहाँबाट त केही पनि हराउनु हुँदैन। तर यहाँ भनिएको छ कि जबसम्म त्यो एउटा कुरा अहंकार हराउँदैन, तबसम्म हामीले त्यो सम्पूर्णताको अनुभव नै गर्न सक्दैनौँ। के यो अहंकार नै त्यो पर्खाल हो जसले हामीलाई प्रकृतिको सम्पूर्णताबाट अलग राखेको छ?
हो। गणितीय रूपमा सम्पूर्णता भनेको सबै कुरा जोड्नु हो। तर यहाँ दार्शनिक रूपमा सम्पूर्णता भनेको ब्रह्माण्डको त्यो अविभाज्य सन्तुलन हो जहाँ कुनै खण्डित हिस्सा हुँदैन। अहंकार भनेको अरू केही नभएर आफूलाई त्यो सम्पूर्णभन्दा अलग र विशेष मान्ने एउटा भ्रम हो। जबसम्म तपाईको भित्र त्यो झुटो आन्तरिक कर्ता रहन्छ, तपाईले ब्रह्माण्डलाई कहिल्यै एकमुष्ट रूपमा देख्न सक्नुहुन्न।
एकमुष्ट रूपमा देख्न सकिँदैन।
सकिँदैन। तपाईले सधैँ दुई भागमा देख्नुहुन्छ, एकातिर म र अर्कोतिर बाँकी संसार। तपाईले चन्द्रमा र छालको जस्तो सम्पूर्णले सम्पूर्णमाथि गर्ने कार्यलाई आफ्नो जीवनमा घट्न दिनुहुन्न, किनकि तपाई सधैँ बीचमा उभिएर यो मेरो लागि फाइदाजनक छ कि छैन भनेर हिसाब किताब गरिरहनुहुन्छ।
भनेपछि त्यो म र बाँकी संसार भन्ने विभाजनै मुख्य समस्या रहेछ।
एकदमै। त्यसैले त्यो प्राकृतिक सन्तुलन, त्यो वास्तविक सम्पूर्णता साँच्चै नै प्रकट हुनको लागि त्यो अलगपनको भ्रम हराउनै पर्छ। जबसम्म कोठामा एउटा ठूलो आवाज बजिरहन्छ, हामीले प्रकृतिको शान्त धुन सुन्न सक्दैनौं। अहंकार त्यही ठूलो आवाज हो।
क्या गहिरो कुरा।
जब त्यो म हुँ भन्ने अपूर्ण भाव र त्यसले ल्याउने इच्छाहरू शान्त हुन्छन्, अर्थात् हराउँछन्, तब मात्र कुनै हस्तक्षेप हुँदैन, कुनै कुरालाई बोन्साई बनाउने चाहना हुँदैन। अनि मात्र जीवन एउटा प्राकृतिक कारण र प्रभावको चक्रमा शान्त र इच्छारहित रूपमा अघि बढ्न सक्छ।
यो विश्लेषण साँच्ची नै आँखा खोल्ने खालको छ। आजको हाम्रो यो विस्तृत अध्ययनमा हामीले निकै गहिरा र जीवनोपयोगी विषयहरूलाई छोयौं।
हो, धेरै गहिरो कुरा भयो आज।
सुरुमा हामीले हेर्यौं कि कसरी प्रकृतिको कार्य निर्दोष र इच्छारहित हुन्छ। चन्द्रमाले छाल ल्याउँछ, तर त्यहाँ कुनै चाहना हुँदैन। त्यो केवल सम्पूर्णले सम्पूर्णमाथि गरेको कार्य हो।
हजुर।
त्यसपछि हामीले बुझ्यौं कि कसरी मानिसको भित्र एउटा झुटो आन्तरिक कर्ता अर्थात् अहंकार प्रवेश गर्छ। ट्राफिक जामको उदाहरणले प्रष्ट पार्यो कि घटनाहरू आफैमा तटस्थ हुन्छन्, तर हाम्रो अहंकारले त्यसलाई मेरै विरुद्ध भएको मानेर अनावश्यक अर्थ लगाउँछ।
एकदमै।
यो म हुँ भन्ने भाव सधैँ अपूर्ण हुन्छ र यही अपूर्णतालाई भर्न मानिसले निरन्तर इच्छायुक्त कार्यहरू गरिरहन्छ। अनि सबैभन्दा शक्तिशाली रूपक बोन्साईको उदाहरण मार्फत हामीले देख्यौं कि कसरी पृथ्वी र सूर्यको प्राकृतिक ज्ञानलाई नकार्दै नियन्त्रण गर्ने चाहनाले गर्दा मानिसले प्रकृतिको सुन्दर सन्तुलनलाई भङ्ग गर्छ र हस्तक्षेप गर्छ।
हो नि।
अन्त्यमा त्यो सम्पूर्णताको अनुभव गर्नको लागि हराउनै पर्ने एउटै मात्र कुरा भनेको हाम्रो अहंकार हो भन्ने निष्कर्षमा हामी पुग्यौं।
यो ज्ञानको महत्व केवल दार्शनिक छलफल वा किताबका पानाहरूमा मात्र सीमित छैन नि। यसले हाम्रो दैनिक बुझाइ र बाँच्ने तरिकामा गहिरो प्रभाव पार्न सक्छ।
पक्कै पनि।
जब मानिसले बुझ्छ कि हाम्रा धेरैजसो कार्य र तनावहरू त्यो झुटो आन्तरिक कर्ताबाट निर्देशित छन्, तब हामी आफ्ना छनौटहरूप्रति अझ सचेत हुन सक्छौं। हामीले हरेक पटक प्रकृतिको वा परिस्थितिको प्रवाहमा जबरजस्ती हस्तक्षेप गर्न खोज्दा वा कसैलाई बोन्साई बनाउन खोज्दा एकछिन रोकिएर सोच्न सक्छौं के यो साँच्चै आवश्यक छ वा यो केवल मेरो अपूर्ण म हुँले आफूलाई प्रमाणित गर्न खोजेको मात्र हो।
एकदम सोच्नुपर्ने कुरा।
यो सचेतनाले मात्र पनि हामीलाई जीवनको प्राकृतिक लयसँग अझ बढी मिल्न र अनावश्यक तनावबाट मुक्त हुन मद्दत गर्छ।
एकदमै सही कुरा। आफ्नो भित्रको त्यो आवाजलाई चिन्नु र त्यसको भ्रमबाट मुक्त हुनु नै सायद साँचो अर्थमा शान्ति पाउनु हो। र यही चेतनाको साथ आजको यो गहिरो अध्ययनलाई अन्त्य गर्नु अघि म स्रोत सामग्रीकै विचारमा आधारित रहेर तर अलिकति फरक कोणबाट एउटा गहिरो र सोचनीय प्रश्न छोड्न चाहन्छु।
हजुर, भन्नुहोस् न।
जसले सायद हामीलाई अर्को बहसको लागि बाटो खोल्न सक्छ। आज हामीले भन्यौं कि अहंकारले प्रकृतिको सन्तुलन बिगार्छ र यसलाई हराउनुपर्छ। तर यदि मानव अहंकार, आफूलाई जोगाउने भावना र आफ्नो वरपरको वातावरणलाई नियन्त्रण गर्ने चाहना नै हाम्रा पुर्खाहरूलाई जंगलका हिंस्रक जनावरहरू र कठोर मौसमबाट जीवित राख्ने एउटा आधारभूत विकासवादी गुण हो भने, के आज आफ्नो त्यही अहंकारलाई नष्ट गर्न खोज्नु वा त्यसलाई पूर्ण रूपमा हटाउन खोज्नु भनेको आफैमा प्रकृतिको विकासवादी नियम विरुद्धको विद्रोह होइन र? के हामी त्यही प्रकृतिको विरुद्धमा लडिरहेका छौँ जसले हामीलाई यहाँसम्म ल्याइ पुर्यायो? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई लामो समयसम्म सोचमग्न बनाउनेछ। यस्तै गहिरो अध्ययन र नयाँ विचारका साथ फेरि अर्को विस्तृत विश्लेषणमा भेट्ने वाचा गर्दै आजको लागि यो शान्त र सकारात्मक ऊर्जाका साथ हामी बिदा हुन्छौँ। सुन्दै गर्नुहोला।